हो कि होइन? यता आउनु न, यता आउनु न बहिनी, आउनु न बिचरा, आउनु न, यता तल आउनु न, यता तल बहिनी, बहिनी आउनु न, आउनु है।
भाइ हो, यता भाइ हो। ल बाउलाई भेट्नु ल।
तपाईँको बुवा हो कि होइन? हो। आजभन्दा 19 वर्ष अघि हराएकी सुमित्रा मगरको बुवा अहिले भेटिएको छ। दर्शकवृन्द, अहिले हामी काठमाडौँको यो गोकर्णेश्वर डाँफेमा आइपुगेका छौँ, जहाँ चाहिँ उहाँको बुवा हराउनु भएको रहेछ। उहाँको बुवाले आजभन्दा विगत धेरै वर्ष अघि आफ्नो छोराछोरीलाई धेरै खोज्नु भएको थियो र पछि छोराछोरी नभेटेपछि उहाँ यही ठाउँमा काठमाडौँमै आएर बसिराख्नु भएछ र अहिले हुर्किएपछि चाहिँ छोरीले चाहिँ बुवा कहाँ होला भनेर खोज्दै जाँदाखेरि बुवा भेटिएको छ र उहाँलाई भेट्न हामी अहिले यहाँ आइपुगेको छौँ। हामी सरासर जान्छौँ है। ल हामी भित्र आयौँ ल। नमस्कार हजुर, नमस्कार। के नाम पर्यो हजुरको?
हाम्रो मेरो विष्णु गिरी।
हजुर, यो हाम्रो सुमित्रा बहिनीको बुवा यहीँ हुनुहुन्छ होइन?
यहाँ छन्।
ए हो, तपाईँको चाहिँ के पर्नुहुन्छ उहाँ?
हामी चाहिँ घर भेटियो।
घर, ए घरबेटी। उहाँ तपाईँ, उहाँ चाहिँ डेरामा बस्नुहुन्छ।
हजुर हजुर।
तपाईँलाई थाहा छ उहाँ हराउनु भएको भन्ने कुरा? उहाँको छोरी छोरा बुढी सबै हराएको?
त्यो त थाहा छैन, छोरी छन् अरे भने चाहिँ सुन्या हो,
तर थाहा थिएन है।
तर थाहा छैन हामीलाई। त्यो कुरो उनीहरूले
ठिकै छ, हुन्छ।
यहाँको आमा कति वर्षदेखि बस्दै हुनुहुन्छ उहाँ?
खुलाएर पुरै गरेको छैन। हजुर, यहाँ बसेको त भयो 5-6 वर्षै भयो।
यहाँ कति वर्षदेखि बस्दै हुनुहुन्छ? ए योभन्दा पहिला चाहिँ थिएन?
थिएनन्, उहाँ पल्लो घरमा बसेको थिएँ।
ए पल्लो घरमा बसेको थिएँ,
त्यो घर बेचे, फ्यामिली छ।
उहाँ चाहिँ एक्लै हुनुहुन्छ कि फ्यामिलीसँग?
फ्यामिली पनि हुनुहुन्छ होइन? धेरै वर्ष भयो नि त। ठिकै छ, केही फरक परेन। हामी जाँदैछौँ भित्र। कता यता हो? ल आइयो है, कुन रुम हो? हेलो हेलो दर्शन नमस्ते। कता हो दाजु? ए यता हो। ल हुन्छ, हामी आयौँ ल। आहा लु लु आइयो है। हामी यता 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 आउनुहोस् न तपाईँहरू, ल यता आउनुहोस् न, यता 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 आउनुहोस् न। बुवा आउनुहोस् यता, यता आउनुहोस् ल।
लाइट पो छैन रहेछ।
लाइट छ, बाल्नुहोस् न ल। ल आउनु आउनु आउनु, यता आउनु। ओके, अनि को को बस्नुहुन्छ बुवा यहाँ चाहिँ?
यहाँ चाहिँ हामी बुढी छ,
ए छोराछोरी छ कि छैन?
अलि छोराछोरी छन् छन चाहिँ, तर आफ्नो चाहिँ छैन।
ए उता जुन जुन बिहे गर्नुभयो उतैबाट चाहिँ आयो।
हजुर हजुर, यता माथि बस्नु न।
अनि हुन्छ हुन्छ। तपाईँले आफ्नो छोरी छोरा नभेटेको चाहिँ कति वर्ष भयो नि?
अब 60 सालदेखि म विदेश लागेको थियो, त्यहाँदेखि चाहिँ भेट भएन।
हजुर, छोरीको कुराले त एकदमै मन छोएको थियो। तपाईँ विदेश गएपछि कन्ट्याक्ट बिन हुनुभयो अरे, अनि त्यसपछि पैसा नपठाएपछि यता घरबाट तिर्न सकेनछन्, अनि त्यसपछि चाहिँ उहाँहरू त्यो घरबेटीले घरबाट निकालेछन्, अर्को ठाउँ सरेछन्। अर्को ठाउँ सर्दाखेरि फोन पनि हराएछ। अनि त्यसपछि चाहिँ बुवा हामीसँग सम्पर्कमा भएन भनेर भन्नुभयो होइन? विदेश जानुभयो, किन सम्पर्क बिन हुनुभयो त?
म त सम्पर्क थिइनँ, गरिरहन्थेँ फोन चाहिँ, उनीहरूलाई लाग्दैन थियो परे।
अनि पछि विदेशमा हुँदा चाहिँ कति वर्ष चाहिँ सम्पर्क बिन हुनुभयो त?
म आएर लगभग कति पनि म 30 महिना त्यहाँ बसेँ होला। त्यसपछि आएर म गाउँ गएँ। गाउँ गएर आएर फेरि फर्केर आएँ यता काठमाडौँ, फेरि गयो यतातिर सबैतिर खोजेर भेट्दै गयो, उनी कन्ट्याक्टै भएन कि उनीहरूसँग।
उता विदेशबाट चाहिँ कन्ट्याक्ट हुँदैन थियो?
उताबाट पहिला हुन्थ्यो, पछि मेरो पनि त्यो मोबाइल एउटा बिग्रिएर त्यो सिमै त्यो कता कता भएको नि, त्यसपछि त मैले घरबेटीलाई गर्थेँ फोन, घरबेटीले मलाई गर्नुहुन्थ्यो, जुन मलाई पठाउने ठेकेदार पनि त्यही हुनुहुन्थ्यो।
अँ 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 अँ
आइज माइला मलाई भन्नुभयो होइन उहाँहरूले, माइलीको ठिक ठिक चाला छैन आइज भनेर फर्केर म त्यसपछि आएँ, तर कता कता के के भयो भयो मलाई पनि थाहा भएन।
अँ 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 थाहा भएन। अनि त्यसपछि पछि आएर आफ्नो छोराछोरी श्रीमती खोज्नलाई तपाईँ सुर्खेत पुग्नुभयो,
हजुर
अनि सुर्खेतमा भेट्नु भएन।
भेटेन।
अनि त्यसपछि पछि फेरि तपाईँ काठमाडौँ आउनुभयो, अनि काठमाडौँमा पनि भेटेन।
हजुर भेटेन। फेरि उसको आमा मर्दाखेरि पनि म गएँ, ऊ गएन।
फेरि उनीहरू चाहिँ यता अब आफ्नै दुविधामा परेको छ, छोराछोरी सानो सानो होइन, अनि सानो त्यो छोरोलाई चाहिँ अँ
हजुर त्यति बेला उनीहरूको कन्ट्याक्ट हुन्थ्यो त्यहाँनिर, उसको आमा मर्दाखेरि नि कन्ट्याक्ट भइरहन्थ्यो अरे, त्योले सालीहरूले गर्थ्यो होइन, साँडो भाइहरूले।
अँ अँ
त्यति बेला चाहिँ ऊ गएन, ऊ त्यति बेला अर्कैसँग हिँडिसकेको थियो कि,
अँ ए
काटिसक्यो।
काटिसक्यो। अनि त्यसपछि चाहिँ पछि तपाईँ यता काठमाडौँ आउनुभयो, त्यहाँदेखि चाहिँ पूर्ण रूपमा ठप्पै भयो, कन्ट्याक्ट विहीनै भयो।
हजुर
जस्तो हामीले भिडियो लगाएको थियौँ नि तपाईँको छोरी बोलेको, हेर्नुभयो?
हजुर हेरेँ, त्यही हेरेर त मैले तपाईँ हजुरलाई कन्ट्याक्ट गरेको थिएँ। मैले
कस्तो लाग्यो छोरी बोलेको देख्दा?
रुन मन लाग्थेन के
एकैचोटि छोरीलाई देख्दाखेरि, छोरालाई पनि देख्ने है? होइन, नरुनु पनि होइन, एकदमै यो मोमेन्ट हो तपाईँको छोराछोरी भेटिएको छ है, एकदमै सम्झेका छन् होइन। तपाईँको नागरिकता साथमा छ?
झन् छोरीसँग छ अरे।
छोरीले राखिदिएको छ।
मैले यहाँ छोडेर गएको थिएँ बाहिर जाँदाखेरि उसँग छ भन्थ्यो कि के थाहा।
अनि एक्कासी छोरीको भिडियो हेर्नुभयो,
हेरेँ,
अनुहार कस्तो लाग्यो छोरीको? सानोमा देखेको र भिडियोमा देख्दा कस्तो लाग्यो?
अब मैले चिन्दै चिन्दैन उसलाई,
चिन्दै चिन्दैन। ऊ बस्ने त यहीँ कागेश्वरी हो नि, यहाँ नारायणटार त कति कुदिन्छ होला, कति बाटोमा भेट भयो होला,
भेट भयो होला। म चाहिँ त्यति नै कामै गरेर हिँड्छु।
त्यतातिर कामै गरेर हिँड्नुहुन्छ, अहिलेसम्म केही भेटेको छैन।
हजुर, उसले चिन्दैन भयो, के गर्नु
के अरे तपाईँको छोरी होइन त्यहाँनिर बसेको छ, आएको छ भन्ने कुरा तपाईँलाई थाहा थिएन है?
थाहा छैन। एकचोटि थाहा थियो कता यो उता के अरे के ललितपुरमा कहाँ बस्छ रे हेटौँडा केटा, हेटौँडाको एउटा तामाङ लगाएछ भनेर सुनेको थियो होइन। त्यति त्यहाँबाट फोन मैले कति टिप्यो हाने त्यो फोन लाग्दैन कि।
ए
अनि त्यहाँदेखि त नि वास्ता त्यतिकै त्यतिकै भयो।
यस्तो भएछ, तपाईँ 60 सालमा जानुभएको होइन विदेश, अनि 10 वर्ष कन्ट्याक्ट विहीन भइसकेपछि चाहिँ 10 वर्षपछि चाहिँ तपाईँको श्रीमतीले अब जति पर्खे पनि नआउने रहेछ, अब चाहिँ बिहे गर्छु भनेर उहाँले बिहे गर्नुभएछ।
हजुर होइन होला, त्योभन्दा अगाडि नै गएको थियो।
ए हो र?
त्यो म जाँदाखेरि 11 महिनामा जाँदाखेरि गइसकेको थियो।
ए लामो लामो चौडो कुरा नगर्नु न।
त्यो तपाईँको छोरीले भनेको है त्यो चाहिँ?
मलाई त्यो थाहा भएन। त्यो घरबेटीले मलाई त्यो हुँदाखेरि चाहिँ मलाई घरबेटीले फोन गर्दाखेरि यो यस्तो यस्तो भइसक्यो, तिमी फर्केर आऊ मलाई भन्थ्यो कि उसले त्यति बेला।
घरबेटीले त निकाल्दैछ नि त पैसा न।
होइन, घरबेटीले निकालेको होइन, यिनीहरू सानै थियो।
घरबेटीले चाहिँ ए
किनभने भरे मैले 3 तला माथि राखेको थियो, भुइँमा तलामा बसेर म जाँदाखेरि घरबेटीले के भन्यो भने अब एक्लै महिला हो, माथि मैले बनाएको घर हो त्यो पनि होइन, माथि लगेर राख सुरक्षित हुन्छ भन्दाखेरि घरबेटीले चाबी लाउनुभन्दा अगाडि मान्छे त्यो केटाहरू लगेर बस्थ्यो अरे क्या माथि।
त्यो हल्ला चाहिँ सुन्नुभयो नि, अब त्यो अरेको कुरातिर नजाउँ होइन।
सुने
त्यो अरेको कुरा नगर्नु न हौ, छोटो कुरा गर्नु।
हो हो हो।
त्यो अरेको
उहाँ चाहिँ को हो? तपाईँ चाहिँ को हो?
मेरो हजुर
श्रीमती? ए अनि त्यहाँदेखि उहाँसँग चाहिँ कहिले बिहे गर्नुभएको?
कुरा किन गरिरहनु होइन, लामो चौडो किन कुरा गर्नु?
उहाँसँग भयो होला, थोरै भयो, थोरै भयो।
थुप्रै भयो,
त्यही 10-12 वर्ष भयो।
10-12 वर्षै भयो।
ऊभन्दा उसँग म धेरै बसेँ।
ए हो, किनभने उता त छोराछोरी भयो, विदेश गइहाल्नुभयो होइन।
हजुर म दुबई।
कुन देश जानुभएको थियो तपाईँ? दुबई जानुभएको थियो।
हजुर
त्यो तपाईँको साडु भाइ हुनुहुन्थ्यो नि
हजुर कृष्ण मगर।
कृष्ण मगर, उहाँसँग चाहिँ कहाँ कहाँ खोज्नुभयो आफ्नो छोराछोरी श्रीमतीलाई?
हजुर हामीले त त्यहाँ त गाउँमा जति बुझ्नुभयो त ऊ त गएकै थिएन माथि होइन। म यहाँ आएर चाहिँ कता कता खोजेँ, अब यहाँतिरै त्यही सिन्धुपाल्चोक छ भन्ने थियो, त्यहाँ सिन्धुपाल्चोक गयो, घुम्यो संसार त कता कता घुम्यो घुम्यो, कता कता भेट्दै भेट्दैन त्यहाँदेखि
ए सिन्धुपाल्चोक पनि जानुभयो?
गयो।
कति दिन खोज्नुभयो छोराछोरीलाई चाहिँ
कति दिन भन्दा नि मैले 1 वर्ष त काम नगरिकन त्यो भौतारेर बसेर चाहिँ उनीहरूको आशमा मात्रै हिँडिरहेको थिएँ नि त, भेटिन्छ कि भनेर।
भेटिन्छ कि भनेर? एक वर्ष चाहिँ खोज्नै भयो दौडै। कहाँ कहाँ कुद्नुभयो? सिन्धुपाल्चोक, यता काठमाडौँतिर?
यता रातामाटे यतातिर जति मैले चिनेको छु नि उनीहरू थाहा भएको पहिला पुरानो साथीभाइहरू सबलाई मैले खोजेँ, सोधपुछ गर्ने त्यही त हो नि, भेटेन।
ए सोधपुछ गऱ्यो, भेटेन तर। अनि उता गाउँ नगएको चाहिँ कति भयो?
गाउँ नगएको त अहिले म यो बुढीलाई लिएपछि गएँ, गएको छैन म।
ए सुर्खेत बुढीलाई ल्याएको 10 वर्ष भयो,
हजुर त्यही 12-13 वर्ष कति भयो।
12-13 वर्ष भयो।
हजुर
12-13 वर्ष तपाईँ गाउँ जानुभएको छैन, कसैलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन?
छैन,
गाउँमा को को बिते, को को छन्, बुवा आमा थाहा छैन?
थाहा छैन। दाइ भाउजू त अब दाइहरू बाउहरू त बाउ त पछि आयो फर्केर यहाँ दुईचोटि आयो, फेरि फर्केर उनीहरू चाहिँ इन्डिया जान्छन् कि धेरै वर्ष बस्ने नै इन्डियातिर हो।
अनि दाजुहरू?
दाजु नि अब इन्डियामा बस्थ्यो पहिलादेखि नै, अनि उतैको बिहा गरेर बसेको थियो उतै त हुँदा मैले त भेटघाट छैन दाजुसँग त। दाजुसँग त मेरो भेट भए त उसलाई म चिन्ने पनि चिन्दैन पनि अहिले पनि।
अनि
हामीलाई सानै भुन्डाङ भुन्डुङमै छोडेर गएको थियो, त्यो फर्केर आएन।
दाइले चाहिँ
हजुर।
तपाईँ चाहिँ कुन भाइ? माइला।
म चाहिँ माइला, अरू छैन, सबै बितेको हो।
अनि अर्को भाइ? ए सबै बितेको।
हजुर।
आमा,
आमा त पहिले सानोमै बित्नु भएको।
बुवा चाहिँ,
बुवा त दाइसँगै हुनुहुन्थ्यो, कहिले यता आउनुहुन्थ्यो कहिले उता जानुहुन्थ्यो कि इन्डियातिरै, चण्डीगढ बस्नुहुन्थ्यो।
दिदीबहिनीहरू चाहिँ
बहिनी एउटा सुर्खेतमै छ।
सुर्खेतमै छ?
हजुर, यत्र
बा हुनुहुन्न?
हुनुहुन्छ कि के थाहा, मलाई थाहा छैन
बा बितेर जानुभयो? के थाहा छैन?
त्यो त, के थाहा छ,
को को बिते को को छन् तपाईँलाई थाहा छैन अहिले?
थाहा छैन अहिले।
छोरो कति वर्ष पुग्यो त त्यो त याद छ?
छोरो 60 सालमा कि नयाँ वर्षको 1 गते जन्मिएको, जन्मिने चाहिँ होइन, म त्यस्तै 60 सालकै 61 सालको त्यो छोरो अब 1-1.5 वर्ष भएको थियो होला म जाँदाखेरि। बोल्न अलिअलि मेरो अलिअलि बोल्थ्यो त्यो। अनि दिदी चाहिँले कुरा गर्दाखेरि चाहिँ त्यो कुट्यो भने कुचो ल्याएर मलाई दिन्थ्यो क्या कुट भनेर, त्यो त याद छ, मलाई थाहा छैन।
ए अँ, छोरोले सानोमा।
हजुर।
छोरोको नाम चाहिँ के थियो सानोमा?
सुसना हो।
सुसन।
हजुर।
अनि छोरीको?
छोरीको सुमित्रा।
सुमित्रै हो?
हजुर।
अहिले पनि सुमित्रै राखेको रहेछ है।
सुमित्रा। हजुर।
अनि पछि विदेशबाट नेपाल आएर तपाईँले आफ्नो श्रीमती छोराछोरी त्यस्तो खोज्नुभयो, अनि खोज्दा पनि कहीँ नभेटेपछि अनि त्यसपछि चाहिँ तपाईँ गाउँबाट चाहिँ किन कन्ट्याक्ट बिन हुनुभयो अनि?
हजुर। अब म गाउँमा दुई तिनचोटि जाँदाखेरि त भेट हुँदैन त नि, के गर्नु त होइन, त्यहाँ गएर मात्रै भएन। अब गाउँमा कोही पनि हुँदैन, एक्लै बसेर हुँदैन। अब यो जागिर खानु पऱ्यो, यतै काम गऱ्यो, यतै बस्यो।
गाउँमा कोही थिएन?
मेरो कोही पनि हुँदैन,
बुवा र दाजु इन्डिया।
सबै इन्डिया, घर भत्केर थुप्रो थुप्रो।
त्यो छोरीहरूलाई कहिले गाउँ त लिएर जानुभएको थियो?
सानोमा त लगेर गएको म, धेरै नानीहरू हुँदाखेरि त म गइरहन्थेँ
ए
सानोमा त, उनीहरूलाई थाहा हुँदैन र याद छैन त्यति।
हजुर हजुर। तपाईँलाई आश थियो कुनै दिन म मेरो छोराछोरी भेट्छु यसरी भनेर?
त्यो त मलाई त अब सपनामा जस्तो लाग्यो नि अहिले त। अनि ऊ मैले भिडियो हेरिरहेको थियो, अनि चलाउँदा चलाउँदाखेरि ठ्याक्कै उसले चाहिँ नाम भन्यो क्या मेरो, यो ठाउँ यो ठाउँ भनेपछि, अनि तपाईँको त्यो माथि कन्ट्याक्ट नम्बर रहेछ होइन, अनि उसको भिडियो सिद्ध्याएपछि मैले तपाईँलाई फोन गरेको थिएँ।
तुरुन्तै फोन गर्नुभयो।
हजुर।
पुरै हेर्नुभयो भिडियो?
ए पुरै हेऱ्यो,
के के भनेर रहेछ छोरीले?
के के भनौँ भनौँ खै अब कता कता
हामी कसरी छुट्यौँ भन्ने कुरा नि छोरीलाई थाहा थिएछ।
थाहा छ, थाहा छ। त्यो त 7-8 वर्षको थियो होला म जाँदाखेरि, 56 सालमा जन्मेको थियो।
ए 6-7 वर्षको छोरी।
हजुर।
छोरी 56 सालमा जन्मेको, छोरो चाहिँ 60-61मा।
त्यस्तै होला जस्तो लाग्छ। त्यो मेन त्यो ठुलो बौद्धले हुँदाखेरि त्यो के अरे यो माओवादीको हुँदाखेरि म त्यति बेला गएको, त्यति बेला मलाई नि 2-3 दिन लगेर राख्यो माओवादीले। त्यसपछि यहाँ नबस्नु हुनेछ भनेर म बाहिर इन्डिया गएको।
विदेश जानुभएको।
हजुर।
त्यतिखेर पनि तपाईँ मिस्त्री कामहरू नै गर्नुहुन्थ्यो?
हजुर, म मिस्त्री गर्थेँ।
यस्तो घर बनाउने?
हजुर।
अहिले पनि?
अहिले पनि गर्छु।
ए अँ। अनि यहाँ भाडा चाहिँ कति तिर्नुहुन्छ नि?
यता 5000।
5000?
हजुर।
पहिल्यैदेखि यहाँ बस्नुभएको कि?
म यहाँ निकै यहाँ बसेको त 16 वर्ष भयो होला, जस्तै भयो होला यहाँ।
ए 16 वर्ष। होइन यही घरमा कि?
हजुर। यहाँ त अनि उतापट्टि बस्थेँ पहिला म, अनि यहाँ चाहिँ 7-8 वर्ष भयो कि त्यति भएको छैन कि।
अँ। जस्तो अब छोराछोरीलाई खोज्नु भयो नि, खोज्दै जानुभयो, भेट्नु भएन होइन?
हजुर।
अनि कति वर्ष एक्लै बस्नुभयो अनि कति वर्षपछि चाहिँ विवाह गर्नुभयो त?
म थुप्रै वर्ष बस्छु होला एक्लै त, 7-8 वर्ष त एक्लै बस्छु होला।
7-8 वर्ष एक्लै बस्नुभयो।
हजुर।
अनि 7-8 वर्षपछि चाहिँ अब केही नहुने एउटा जोडी चाहिने रहेछ भन्ने,
हजुर।
अनि त्यहाँदेखि चाहिँ बिहे गर्नुभयो।
हजुर।
किन तपाईँलाई चाहिँ त्यो 7-8 वर्ष एक्लै बस्दा चाहिँ अब बिहे गर्दिनँ, छोराछोरीलाई खोजेरै छाड्छु भन्ने सोच थियो कि क्या?
मैले त सोध्नु त सोचेको थिएँ, अब भेट हुन्छ कि हुँदैन कि, अब जसरी पनि नभएपछि त होइन, भेट नभएपछि त होइन, अब के गर्नु, आफू पनि केही त गर्नु पऱ्यो।
गर्नु पर्यो होइन?
हजुर।
अनि त्यहाँदेखि यता बिहे गर्नुभयो।
हजुर।
यताको ससुराल चाहिँ कता?
अलि सिन्धुपाल्चोक, त्यो के अरे हो त, के अरे सिन्धुली।
ए सिन्धुली।
हजुर।
के थरी बिहे गर्नुभयो?
यो मगर नै हो।
ए मगर नै हो?
हजुर।
ए तपाईँहरू कुन मगर हो?
म चाहिँ राजकोटी।
राजकोटी?
हजुर।
ए ए त्यो के अरे तपाईँको छोरालाई त लिएर जानुभएको छैन होला गाउँ?
छोरा गएको छ, त्यो सानोमा गएको छ एकचोटि।
ए सानोमा चाहिँ गएको।
एकचोटि त्यो दसैँको बेला हो। अहिले बुढीमाको उनीहरूको जन्मदाता र उसको त्यो बुढीको नागरिकता बनाउने बेलामा लगेर गएको थियो।
ए बुढीको नागरिकता पनि तपाईँले बनाइदिनु भएको थियो।
एकैचोटि बनाएको थिएन। हजुर
अनि के अरे तपाईँको श्रीमती जुन अब त उहाँ पनि अर्कै विवाह गरिसक्नुभयो, तपाईँले पनि अर्कै विवाह गरिसक्नुभयो, छोराछोरी त छन् होइन?
हजुर हजुर
उहाँको नाम त थाहा छ?
थाहा छ।
के नाम हो?
उसको कलेसरा मगर, कलेसा मगर, कलेसरा मगर।
अलिसा, कलिसा, कलिसारा, उहाँको नागरिकतामै त्यही नाम हो।
हजुर।
ए छोराको जन्म दर्तामा नाम के लेखिदिनु भएको थियो त्यतिखेर?
नाम त यदि याद भएन कि मलाई नि, त्यो हाम्रो त बाहुन पढाउँछ नि होइन, त्यो बाहुनले के राखेको थियो त्यहाँनिर, सुसन त सुसनै भन्छ त्यसलाई, न त्यही छ कि न अर्को छ कि, पदमबहादुर पनि के के भनेको थियो, अब यादै भएन त्यो त।
तपाईँको बहिनीसँग कन्ट्याक्ट हुन्छ अहिले?
बहिनीसँग हुँदैन,
ए हुँदैन है। कहाँ बस्नुहुन्छ होला? बा सुर्खेत छोडेर आइसक्नुभयो, थाहा छैन है।
थाहा छैन। उसको त अब बसोबासै त्यहीँ होला।
साडु भाइसँग
साढो भाइसँग कन्ट्याक्ट हुँदैन।
हुँदैन, पहिला उसँगै खोजिहिँड्नु भएको थियो।
हजुर
ल ठिक छ, अहिले कति टाइम कति भयो?
8 बज्यो।
8 बज्यो। ठिक छ, उहाँले 9 बजीदेखि त म ड्युटी जानुपर्छ भन्नुभएको छ। तपाईँलाई भेट्नको लागि एकदम कुरेर बस्नु भएको छ है।
हजुर हजुर
हामी तपाईँलाई लिएर जाने, त्यहाँ छोराछोरी, तपाईँको साडु भाइ सबैजना हुनुहुन्छ है।
हजुर हजुर
र सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँ हराउनु भएको व्यक्ति सुरुमा छोराछोरी हराएका थिए, उहाँले 2-4 वर्ष खोज्नुभयो, भेट्नु भएन। अब पछि भेट्दै नभेटेपछि उहाँ पनि हराए जस्तो हुनुभयो। अब हराउनु चाहिँ भएको होइन, उहाँ अब काठमाडौँमै काम गर्दै बस्नुभयो, गाउँतिर पनि कन्ट्याक्ट गर्नु भएन छ। अब अहिले उहाँको छोरा छोरी अनि उहाँको साडु भाइ, उहाँको बहिनी सबैजना भेट्नको लागि उहाँलाई हामी लिएर जाँदैछौँ। भिडियो फलोअप गर्दै गर्नुहोला र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै धेरै वर्ष छुटेका परिवारहरू हामीले भेट गराउन, मिलन गराउन सक्षम भएका छौँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। र सधैँभरि तपाईँहरूको यो साथ सपोर्ट विश्वास सधैँभरि हामी कायम नै राख्नेछौँ भन्दै अहिलेलाई भने म बिदा हुन चाहेँ। अब हामी लाग्छौँ उहाँको छोरी भएको ठाउँतिर है। ल जाउँ जाउँ।
जसको चाहिँ 19 वर्ष अगाडि परिवारसँग बिछोड भएको थियो। उहाँ विदेश जानुभएको थियो। विदेश गएर चाहिँ उता उतै फर्किनु भएको थिएन, जेल पर्नु भएको थियो भन्ने कुरा हामीले छोरीबाट सुनेका थियौँ। तपाईँ जेल पर्नु भएको थियो?
परेको थियो। हजुर
ए, त्यस पछाडि सम्पर्कविहीन भएन परिवारसँग?
हजुर।
छोरीले भनेअनुसार चाहिँ सम्पर्कविहीन हुनुभयो। त्यस पछाडि पछि 19 वर्ष पछाडि छोरीले हामीलाई सम्पर्क गर्नुभयो र कर्णबहादुर मगरको फोटो हामीलाई देखाउनु भयो र गाउँठाउँको सम्पूर्ण कुराहरू सुनिसके पछाडि, भिडियोमा लगाइसके पछाडि उक्त भिडियो कर्ण सरले पनि हेर्नुभएछ। हेर्दाखेरि कस्तो फिल भयो तपाईँलाई भन्नु त त्यो भिडियो?
मलाई म त त्यति दिन त रुन मात्रै मन लाग्थ्यो नि।
रुनु मात्र मन लाग्यो? आमामा, त्यो तपाईँ जाँदाखेरि नानीहरू कत्रा कत्रा थिए?
नानी त 6-7 वर्षको थियो होला हौ।
6-7 वर्षको थिए है।
एउटा त सानो चाहिँ 1.5 वर्षको जति थियो छोरा त।
कति उयो भयो होला है तपाईँलाई, कहिले भेटौँ, कतिखेर भेटौँ जस्तो भयो होला है?
त्यो त हुन्छ नै।
हुन्छ नि होइन, एउटा परिवारसँग। अहिले चाहिँ कस्तो भइरहेछ? अहिले हामी जति नजिक जाँदैछौँ होइन, तपाईँको छोरीलाई भेटाउनुको लागि, छोरालाई भेटाउनुको लागि र आफ्नो आफन्तहरू पनि होइन, कस्तो लागिरहेछ?
हजुर हजुर। अलिक खुसी लाग्छ अब भेट्न, पहिला अब त्यत्रो वर्ष पछाडि हराएपछि खुसी लाग्छ नि मलाई।
खुसी लागेछ? तपाईँहरू त नजिक नजिकै बस्नु भएको रहेछ नि त होइन? छोरी र तपाईँ यहाँनिर, तपाईँ त्यहीँनिर, नानी छोरी यहाँ आलापोटमा, तर सायद भेटघाट हुन्थ्यो होला, चिन्नु भएन होला होइन हिँड्दा ओर्दा।
हजुर। त चिनजान छैन, चिन्जान भएन।
दर्शकबिन पक्कै पनि यो 20 वर्ष पछिको, 19 वर्ष पछिको बिछोड पछाडिको मिलन तपाईँहरू माझ देखाउँदैछौँ। भिडियोलाई पुरा हेर्नुहोला, किनभने हामीले यस्तो धेरै केसहरू गरिसकेका छौँ। योभन्दा अगाडि धेरैजनाको मिलन गराइसकेका छौँ, धेरैजनाको उद्धार गरिसकेका छौँ, धेरै बिरामीहरूलाई चाहिँ उपचार खर्च जुटाउने कोसिस गरेका छौँ। तपाईँहरूले हेर्नु नै भयो होला।
सिधै एयरपोर्ट पछाडि
सिधै हो, सिधै सिधै हामी जाने सिधै हो।
जडीबुटी निस्किन्छ,
दर्शक अहिले अगाडि हुनुहुन्छ खेमरा सर, जसले चाहिँ ड्राइभिङ गरिरहनु भएको छ। यो पहिले पनि आए पनि फेरि हामी बिर्सिँदो रहेछौँ नि बाटो।
झुकिहाल्छ।
झुक्किँदो रहेछ।